हेलो एभ्रिवान, आज हामी नेप्सेको स्क्रिप्टहरू एल्गो ट्रेडिङबाट एनालाइसिस गर्न गइरहेको छौँ है। अब यो बाई सेल रिकमेन्डेसन चाहिँ होइन है, यो आफ्नो इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि आफैले एनालाइसिस गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। त्यही भएर आफ्नो इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि आफैले एकचोटि एनालाइसिस गर्नुहोला। जस्ट यसमा चाहिँ के थाहा पाइन सकिन्छ भने बाई जोन से के अरे एसएल र टिपी थाहा पाउन सजिलो हुन्छ। सो अब म स्टार्ट गर्न गइरहेछु। अब स्टार्ट गरौँ हाम्रो एसएपिडिबिएलबाट है। एसएपिडिबिएल भयो होइन, यसको चार्ट भयो, एसएपिडिबिएलको चार्ट भयो यो। अब यसको बाई जोन र टार्गेट थाहा पाउनलाई के गर्नुपर्छ भन्दाखेरि यहाँ गयो अनि यहाँ गएर डाउनलोड इमेज गऱ्यो, त्यसपछि इमेज यहाँ आउँछ होइन। यहाँ आएपछि यसरी एनालाइसिस गर्न लगायो एआईलाई है। हाम्रो एआईलाई एनालाइसिस, एआईले एनालाइसिस गरेर दियो है। अब यसको एसएपिडिबिएलको बाई जोन कति भनेको छ भन्दाखेरि एसएपिडिबिएलले 706देखि 711सम्म चाहिँ बाई जोन किन्न सकिन्छ भनेर भने के। अनि स्टप लस कति 600मा भने है। त्यसपछि टेक प्रफिट 1000 माथि, 1000मा भनौँ न है। यसको पर किता चाहिँ 100को चाहिँ अब रिस्क हुने भयो होइन, त्यो भनेको 15%को रिस्क हुने भयो। गेन चाहिँ 294 होइन, 41%को रिवार्ड पाउनु हुने भयो if gain भयो भने है। यो भनेको 1:2.7, यो ठिकै ठिकै हो, त्यति राम्रो चाहिँ छैन होइन, यो अनुसार एल्गो अनुसार। बट अब अर्को स्क्रिप्टमा जाउँ न त त्यसो भए है। त्यसो अर्को स्क्रिप्ट के छ भन्दाखेरि एसआइएनडियु सिन्धुको, अब सिन्धुको भयो है। सिन्धुको पनि अब एनालाइसिस गरौँ न, यसको कहाँ किन्न, बाई जोन कहाँ छ, सेल जोन कहाँ छ भने थाहा पाइन सजिलो हुन्छ। यसलाई फेरि म यहाँ गएँ, राउन्ड गरेँ, त्यसपछि सिन्धु यहाँ आयो। त्यसपछि एनालाइसिस गर्न लगाएँ मैले एआईलाई। अब यसले एनालाइसिस गरेर दियो पनि है। त्यसपछि सिन्धुलाई हामीले बाई कहाँ गर्न सकिन्छ भन्दा 700देखि 720सम्म हामीले बाई गर्न सकिन्छ। त्यसपछि हाम्रो एसएल हुने भयो 650मा। त्यसपछि टेक प्रफिट हामीले 1000मा टेक प्रफिट गऱ्यो भने हामीलाई पर किता 50को रिस्क हुने भयो, त्यो भनेको 7%को रिस्क। अनि पर किता 300को रिवार्ड पाउने भयो, प्रफिट गेन हुने भयो, त्यो भनेको 42%को रिवार्ड पाउने भयो है। यो भनेको 1:6, यो राम्रो भयो है। 1:6 भनेपछि राम्रो रिस्क टु रिवार्ड पायो हामीले। यस्तै गरेर अब अर्को स्क्रिप्टमा जाउँ न त। अर्को स्क्रिप्ट छ हाम्रो अब टिपिसी भयो, टिपिसी यसरी छ। अनि टिपिसीको पनि अब यसो गर्नु पर्यो। त्यसपछि टिपिसीको एनालाइसिस गरौँ, के भन्छ टिपिसीको एनालाइसिस गर्दैछ। एनालाइसिस आइसक्यो है। टिपिसीको एनालाइसिस बाई जोन 345 होइन देखि 360सम्म बाई गर्न सकियो होइन। अनि 330मा एसएल हुने भयो, अनि 430मा चाहिँ टिपी हुने भयो। यो भनेको 24 पर किता चाहिँ रिस्क हुने भयो, 6% 7%को रिस्क हुने भयो, 21%को गेन हुने भयो यो प्राइसमा बाई गऱ्यो भने चाहिँ। त्यो भनेको 1:3, यो पनि ठिकै ठिकै, त्यति राम्रो चाहिँ छैन, ठिकै ठिकै रहेछ अहिलेको लागि चाहिँ। अब अर्को स्क्रिप्टमा जाउँ न त। अर्को स्क्रिप्ट छ हाम्रो सिओआरबिएल है। सिओआरबिएलको के छ त हेरौँ न त। सिओआरबिएल बढा बढै छ है, के छ त यसको एनालाइसिस गरौँ। सिओआरबिएलको चाहिँ के छ भन्दाखेरि अब बाई जोन यसले 1900देखि 2000 दिएको छ, एसएल 1800को एसएल दिएको छ, 2800को टेक प्रफिट भनेको छ है यसले चाहिँ। अनि त्यसपछि हाम्रो रिस्क रिवार्ड कति छ भन्दाखेरि 100को पर किता 100को रिस्क हुने भयो, 5%को रिस्क हुने भयो। रिवार्ड कति हुने भयो पर किता 900को रिवार्ड हुने भयो, 47%। यो एकदम राम्रो भयो होइन, 47%को गेन हुने भयो भनेपछि राम्रो हुने भयो। यो 1:9को रिस्क रिवार्ड पाउने भयो। यो सिओआरबिएल चाहिँ ठिक रहेछ यसको अनुसार है। अब हाम्रो अर्को के छ भन्दाखेरि जिआरडिबिएल है त। जिआरडिबिएलको हेरौँ न के भन्दो रहेछ। ग्रिन डेभलपमेन्ट ब्याङ्क है, ग्रिन डेभलपमेन्ट ब्याङ्कको अब यहाँ आउने भयो, एनालाइसिस गर्दैछ।
एनालाइसिस गरिसकेपछि यहाँ आएछ जिआरडिबिएलको छ हाम्रो 946मा देखि 980मा बाई भयो है। स्टप लस 890 भयो, टेक प्रफिट 1400को भयो। यसको पनि राम्रो रहेछ। 46%को पर कितामा 46%को रिस्क हुने भयो, 5-6%को रिस्क भनौँ न है। त्यसपछि रिवार्ड हुने भयो 445, 47, 48%को रिवार्ड हुने भयो। यो भनेको 1:8.11, यो पनि राम्रो रहेछ है। जिआरडिबिएल पनि राम्रो छ। यही अनुसार चाहिँ अब ट्रेड नगर्नु होला, किन भन्दाखेरि अब यो हाम्रो ब्याक टेस्टिङ अब पुरा कम्प्लिट भएको छैन, यो टेस्टिङ फेजवाला नै सफ्टवेयर भएकोले अहिले यसमा पुरै डिपेन्ड हुन सकिँदैन। सो यो अनि प्लस अब कुनै स्क्रिप्टमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने आफ्नो एनालाइसिस पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब विदाउट आफ्नो एनालाइसिस कुनै पनि स्क्रिप्टमा इन्ट्री नगर्नु होला। त्यसपछि अर्को आउँछ अब रावाको है त। रावाको के छ भन्दाखेरि रावाको हेरौँ न त, अब रावाको के देखाउँछ हैन। रावाको के छ भन्दाखेरि बाई जोन 800को देखाएको छ है। 800देखि 830को बाई जोन छ, स्टप लस 780को रहेछ, त्यसपछि टेक प्रफिट 1000को रहेछ है। 2.5%को रिस्क रहेछ अनि 24%को गेन रहेछ है। 1:9, यो पनि राम्रो भयो। 9.5, यो पनि रावा पनि राम्रो भयो यो अनुसार है। यहाँ 800मा बाई गर्नुभयो भने 700 के अरे 1000मा सेल गर्नुभयो भने रिस्क रिवार्ड पनि राम्रो छ रावाको। अब अर्को स्क्रिप्ट हाम्रो छ के छ भन्दाखेरि एनएलजी हेरौँ है। एनएलजीको के छ भन्दाखेरि अब यो डाउनलोड गर्नु पर्यो हैन, त्यसपछि एनएलजी यहाँ राख्नु पर्यो। एनालाइसिस हुँदैछ। एनएलजीमा के रहेछ भन्दाखेरि बाई जोन अब 740 रहेछ यसको, एनएलजीको 740देखि 760 बाई जोन रहेछ है। त्यसपछि स्टप लस 710मा रहेछ, 950को टेक प्रफिट रहेछ। रिस्क रिवार्ड अब 1:7 रहेछ, ठिकै रहेछ। त्यसपछि 30 पर किता 30को रिस्क हुने रहेछ, त्यो भनेको 4% भयो है। अनि पर किता 210को गेन हुने रहेछ, त्यो भनेको 28%को गेन हुने रहेछ। यो पनि ठिकै ठिकै रहेछ एनएलजी है। अब यस्तै गरी अर्को जाउँ हामी, अर्को कुन छ भन्दाखेरि बिएचपिएल। बिएचपिएलको हेर्नु पर्दाखेरि के छ भन्दाखेरि बिएचपिएलको एनालाइसिस भइसकेको छ। बिएचपिएलको के छ भन्दाखेरि 1011मा बाईदेखि 1050सम्म बाई रहेछ है। अनि त्यसपछि स्टप लस 980को रहेछ, अनि त्यसपछि टेक प्रफिट 1215को रहेछ। 3%को रिस्क रहेछ, 20%को गेन रहेछ। यो पनि ठिकै ठिकै, त्यति राम्रो छैन बट ठिकै ठिकै रहेछ बिएचपिएल। अब अर्को स्क्रिप्ट छ हामीसँग एसएमएच। एसएमएचको के रहेछ भन्दाखेरि एनालाइसिस हुँदैछ एसएमएचको। एसएमएचको अब के रहेछ भन्दाखेरि 650 बाई जोन रहेछ, 650देखि 680सम्म बाई जोन रहेछ, 600को स्टप लस रहेछ अनि 890को टेक प्रफिट रहेछ। अहिले टिपीमै रहेछ है एसएमएच त अहिले नछिर्दा हुन्छ, जब यो 650तिर आयो भने चाहिँ अनि छिर्दा हुन्छ। यसको अनुसार है, अल्गो ट्रेडिङको यो हाम्रो सफ्टवेयरको अनुसार यस्तो भएको छ है। यो चाहिँ अनि 7.69को रिस्क रहेछ, पर्सेन्टको रिस्क रहेछ अनि 36%को गेन रहेछ। 1:4को 1:5 भनौँ न, त्यतिको रिवार्ड रहेछ है। यो ठिकै ठिकै रहेछ यतिमध्ये। अब है हजुरहरूले पनि आफै एनालाइसिस गरेर स्क्रिप्टहरू चुज गर्न सक्नुहुन्छ। त्यही भएर आजको लागि यति नै गरौँ। के हजुरहरूको स्क्रिप्ट कुनै हेरिदिनु पर्ने छ भने यो एल्गो ट्रेडिङबाट त्यो कमेन्टमा मेसेज गर्नुहोला। हस्, धन्यवाद।